प्रक्रियामा म अझै बाँकी छ, तपाईँले थाहा पाउनुभयो चारवटा अदालत गएँ, अझै एउटा अदालत बाँकी नै छ। त्यसपछि फेरि उच्च कता कता यो मुद्दा नै मुद्दा चलिरहेको अवस्था भएको हुनाले अहिले मैले भन्नुपर्ने कुराहरू धेरै छैन केही पनि, तैपनि मैले सम्पूर्ण चितवनवासीहरूलाई केही कुराहरू भनेको पनि छु। त्यस कारणले अहिले सबै प्रक्रियाहरू सकौँ, त्यसपछि भन्ने कुराहरू कति छन्, महसुस भएका कुराहरू कति छन्, त्यसलाई थाँती राखौँ।
रवि लामिछानेले कति पैसा चाहिँ हिनामिना गरे अथवा उहाँले कति तिरे चाहिँ छुटकारा पाउने ठ्याक्कै भन्देऊ न त।
उम्, उम्, उम्,
हामीलाई थाहा हुन पर्यो के, जनतालाई थाहा हुन पर्यो। हिनामिना गर्यो, पैसा खायो रे, ठग्यो रे भनेर मात्र नथुन, यति नै हो।
उम्,
ऊ त एउटा रवि लामिछाने भन्ने त ब्रान्ड भइसक्यो हेर्नुहोस्।
उम्,
उहाँलाई 1 करोड 1 अर्ब परे पनि मान्छेले डोनेट गर्ने भनौँ अथवा हाल्न तयार भइसके र जनताहरू भनौँ अथवा रविका आफन्तहरू अथवा इष्टमित्रहरू, समर्थकहरू, कार्यकर्ताहरू रणपुतली बनायो नि त यिनीहरूले।
उम्, उम्,
कति के हो के हो, गल्ती चाहिँ के गरे के गरे, थुन्न चाहिँ थुने थुनै छ, रणभुल्ल भयो नि त। गल्ती गरे जस्तो नि देखियो, नगरे जस्तो नि देखिरहेको छ। ठ्याक्कै ल यति पैसा तिर्यो रवि लामिछानेले छुटकारा पाउँछन्, मुक्ति पाउँछन्, यो देश र जनताको भविष्यको लागि काम गर्न पाउँछन् भनेर तोकिदिएदेखि पैसा तोकिदिएदेखि हामी तिरेर निकाल्न तयार मात्र होइन।
ए
खास भन्ने हो भने तपाईँको रवि मात्र होइन, रवि जस्ता लाखौँ लाख मान्छेहरू कैदी बनिराखेका छन्, युवाहरू छन् नि, उनीहरूलाई जेलमा थुनेर मात्र यो देशको विकास हुँदैन भन्ने मान्छे हो म।
उम्, उम्, उम्।
यो जेलमा यो कैद भएर बस्नुभन्दा, पिँजडाको सुगा भएर बस्नुभन्दा उनीहरूलाई त निकालेर ताल परे तपाईँको खेतबारी जोताउनुपर्छ भन्ने मान्छे हो म। देशको।
नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न खालका स्ट्याटस सँगसँगै राजनीतिक उतार चढावले नेपाली राजनीतिक नै निकै चहल पहल भइरहेको छ। समग्रमा सुरुवाती चरणदेखि नै रवि लामिछानेको छुटेको खण्डमा म कहिले खसी काट्छु, कहिले 10,000 दिन्छु, कहिले 20,000 दिन्छु भन्दै आइरहेका सामाजिक अभियन्ता तथा के हो पत्रकार हो?
पत्रकार।
ए सामाजिक अभियन्ता तथा पत्रकार रूपक बाँसुरी हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार हजुर, नमस्कार तपाईँलाई। अनि यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण यत्रतत्र छरिएर रहेका दर्शकहरूलाई पनि।
रूपकजी, तपाईँले बोल्नु भएको कुनै बेलाको एउटा शब्द यति बेला विवादमा छ। कहिले खसी काट्छु, कहिले 10,000 10 लाख दिन्छु भन्ने जुन खालको चर्चा थियो नि, यति बेला अहिले पछिल्लो समय रवि लामिछाने स्ट्याटस लेखिसकेपछि के छ त्यो खसीको व्यवस्था, पैसाको व्यवस्था?
अब तपाईँको आफ्नो मान्छे, आफूले मन पराएको मान्छे भनौँ अथवा तपाईँको के भन्ने, अब रवि लामिछाने छुट्यो भने दुईवटा खसी ढाल्नुपर्छ, ढालिन्छ, ढाल्छु भन्ने कुरा गरे हो मैले। एउटा खुसियाली मनाउने भन्ने हो क्या उहाँ निक्ले उपलक्ष्यमा।
भनेपछि
अब तपाईँको रवि लामिछाने निक्ले बेलामा, रवि निक्ले बेलामा तपाईँको फुलमाला लाउन, टिको लाउन अथवा त्यो निक्लिने ठाउँमा लिन रविको समर्थकहरू, रविका घर परिवारका मान्छेहरू जाँदैनन्, एउटा खुसी मनाउँदैनन्? हो, त्यही तरिकाले मैले तपाईँको खसी ढाल्ने हो दुईवटा भनेको हो। त्यही हो मैले भने। के ढाल्नु गलत हो र भने?
निक्लेको खण्डमा ढाल्नुहुन्छ कि ढाल्नुहुन्न?
निक्ले खण्डमा ढाल्ने भने हो कि
कन्फर्म हो।
कन्फर्म नै हो कि 100% नै हो।
अनि बिचमा फेरि
अनि अब तपाईँको त्यो पैसाको कुरा गर्नुहुन्छ भने अब तपाईँको रवि लामिछानेले कति पैसा चाहिँ हिनामिना गरे अथवा उहाँले कति तिरे चाहिँ छुटकारा पाउने ठ्याक्कै भन्देऊ न त। हामीलाई थाहा हुन पर्यो के, जनतालाई थाहा हुन पर्यो। हिनामिना गर्यो, पैसा खायो रे, ठग्यो रे भनेर मात्र नथुन, यति नै हो। ऊ त एउटा रवि लामिछाने भन्ने त ब्रान्ड भइसक्यो हेर्नुहोस्। उहाँलाई 1 करोड 1 अर्ब परे पनि मान्छेले डोनेट गर्ने भनौँ अथवा हाल्न तयार भइसके। त्यही कारणले मैले त पहिला 10,000 भनेको थिएँ हेर्नुहोस्, अब अहिले त अझ बढी हाल्न पर्ने हो कि, अब जति परे पनि हालिन्छ।
तपाईँ चाहिँ ठ्याक्कै कति हाल्नुहुन्छ?
अब अहिले अलिकति अब पैसा कमाए बेला पनि छ, यताउति छ, पऱ्यो भने 20,000सम्म हाल्छु ल म।
ए रवि लामिछाने छुट्यो भने रूपक बाँसुरीले 20,000 हाल्छ।
छुट्यो होइन भने ठ्याक्कै यति पैसा हिसाब देखाइदेऊ, यति पैसा चाहिँ रविले निक्लेदेखि अब रविले तिरेदेखि निक्लिन्छन् भन्ने तरिकाले पैसा मान्छेले यार ज्यान मारा केसमा त मान्छे निक्ले तपाईँको अब ठाउँ ठाउँमा फाँसीका सजाय विदेशमा सुन्ने यति पैसा ब्लड मनी तिर्यो भने बच्चा पनि भनेछन् हो।
ए धरोटीको कुरा गर्दै हुनुहुन्छ?
ल उनलाई अब यिनीहरूले खास भन्ने हो भने यो अहिले यसो बुझ्दा चाहिँ रविलाई पनि थुनाएरै भनौँ अथवा थुनेरै दुःख दिने काम भइराखेको जस्तो देखिन्छ। नत्र भने यति पैसा चाहिँ ल उसले चाहिँ यति पैसा चाहिँ तिर्नै पर्यो, त्यो पैसा चाहिँ अब तपाईँको सरकारले लिन्छ, सरकारले फेरि पीडितलाई तिर्छ, यति पैसा ल 1 करोड 2 करोड 5 करोड 10 करोड 20 करोड भन्यो भने त जनताहरू भनौँ अथवा रविका आफन्तहरू अथवा इष्टमित्रहरू, समर्थकहरू, कार्यकर्ताहरू रणपुतली बनायो नि त यिनीहरूले। कति के हो के हो, गल्ती चाहिँ के गरे के गरे, थुन्न चाहिँ थुने थुनै छ, रनभुल्ल भयो नि त, गल्ती गरे जस्तो नि देखियो, नगरे जस्तो नि देखिरहेको छ। ठ्याक्कै ल यति पैसा तिर्यो रवि लामिछानेले छुटकारा पाउँछन्, मुक्ति पाउँछन्, यो देश र जनताको भविष्यको लागि काम गर्न पाउँछन् भनेर तोकिदिएदेखि पैसा तोकिदिएदेखि हामी तिरेर निकाल्न तयार।
ए भनेपछि तपाईँहरूको भनाइ, तपाईँको एजेन्डा चाहिँ अझै पनि रवि दोषी हो भन्ने र होइन भन्ने अझै पनि तपाईँहरू विश्वस्त हुनुहुन्न।
अब खोइ त भने खोइ, अब पैसा हिनामिना गर्यो, कति कति हिनामिना गर्यो त ठ्याक्क थाहा हुनु परेन, जान्न परेन हामीले।
रवि निर्दोष अहिले माग दाबी छ त, त्यसमा अहिले जति धेरै प्रहरीको एउटा लामो समयको अनुसन्धानले माग दाबी त गरिएको छ नि, यति बिगो माग दाबी त भनिएको छ नि।
खोइ खोइ केही थाहा छैन कि त्यो तपाईँको धरौटी यति तिरेर यति तिरे यति तिरे निक्ल्यो फेरि हाल्यो, त्यस्तै त्यस्तै चलिरहेको छ यार। मान्छे मारे केस फाँसीमा जान लगाइसकेको मान्छेको त यति ब्लड मनी तिर्यो भने निक्लिन्छ भनेर ब्लड मनी तिराएर निकालिरहेको घटनाहरू विश्वमा देख्न सकिन्छ। अब रविलाई अब तपाईँको के हो भने मेरो त भनाइ तपाईँहरूलाई थाहा नै छ, यो कुराहरू मात्र होइन, खास भन्ने हो भने तपाईँको रवि मात्र होइन, रवि जस्ता लाखौँ लाख मान्छेहरू कैदी बनिराखेका छन्, युवाहरू छन् नि, उनीहरूलाई जेलमा थुनेर मात्र यो देशको विकास हुँदैन भन्ने मान्छे हो म। यो जेलमा यो कैद भएर बस्नुभन्दा, पिँजडाको सुगा भएर बस्नुभन्दा उनीहरूलाई त निकालेर ताल पऱ्यो तपाईँको खेतबारी जोताउनुपर्छ भन्ने मान्छे हो म। देशको विकास गराउन लाउनुपर्छ भन्ने कुरा हो त। रवि थुन्यामा अलि
आरोपै लागेको भरमा त अन्य भिआइपी पनि त अहिले जेलमा हुनुहुन्छ, उहाँहरूको लागि तपाईँहरू 10,000 10 रुपियाँ पनि खर्च गर्नुहुन्न, रवि लामिछानेको लागि चाहिँ किन गर्दै हुनुहुन्छ त?
तपाईँलाई थाहा छ रवि लामिछाने चितवनमा एकचोटि शालिग्राम पुडासैनी हत्याकाण्डमा परेको थियो नि, चितवनमा चौकीमा हो। त्यति बेला मैले तपाईँको मेरो काठमाडौँमा शेषमतीमा रहेको म्युजिक पसल 5 दिन बन्द गरेको थिएँ। त्यो आफ्नो हो नि त, सोच हो, विचार हो भनौँ अथवा तपाईँको त्यो चितवनमा के थियो भने तपाईँको आन्दोलनमा बुढाबुढी गयो अरे ओहो त्यत्रो आन्दोलन हुँदै जाँदाखेरि भोलि त्यहाँ तलमाथि अरू समस्या बढ्ला कि भन्ने तरिकाले यो छिटो समस्या समाधान होस् भन्ने तरिकाले मैले एउटा मायाले भनौँ अथवा एउटा मेरो यो विचारले मैले 4-5 दिन बन्द गरेँ त पसल है। त्यो त मेरो इच्छा हो नि त, मेरो चाहना हो नि त। अनि अर्को कुरो।
काम गरेर त यो देशैभरिले देखाउनु पर्ने आवश्यकता पनि छ। अबको दिनमा उहाँहरूले अगाडि बढेर देखाउनुहुन्छ भन्ने मलाई आश पनि लागेको छ।
अहिले महानगर भनेको जो नेपालकै प्रथम महानगरपालिका, तर जहिले पनि विवादमा रह्यो। स्वतन्त्र हुनुभन्दा अगाडि यति धेरै चर्चा पनि थिएन, विवाद पनि थिएन, त स्वतन्त्र आउन बित्तिकै किन विवादमा फस्यो?
अब यो कुरा तपाईँले बडा जायज उठाउनु भयो। मैले थाहा पाएदेखि तपाईँको आज 37 वर्ष भयो। यो नेपालमा बहुदलीय प्रजातन्त्र संवैधानिक राजतन्त्र भनेर 46 साल चैत 26 गते वीरेन्द्र राजाले पोखराबाट बहुदल फुकिबक्सेको मलाई थाहा छ। त्यो बेलादेखि तपाईँको हाम्रो महानगरको फर्स्ट बहुदल आएपछि प्रजातन्त्र आएपछिको मेयर भनेको काठमाडौँको पिएल सिंह, उहाँको पालादेखि आजसम्म कतिजना मेयर हुनुभयो, आउनुभयो, जानुभयो, हेर्नुभयो, खानुभयो, बस्नुभयो, आखिरी महानगरले केही पनि उन्नति गर्न पाएन। महानगर भने जस्तो गर्दै नगर भने जस्तो भयो। अहिले स्वतन्त्र रूपले व्यक्ति जो बालेन्द्र शाह आएपछि सोच्याभन्दा बढी कुराहरू भए, मान्छेले थाहा नै नपाएका, पत्तै नपाएका कुराहरू इन्जिनियरिङ डिजाइनबाट सब कुरा भएर गए, फुटपाथदेखि लिएर साराहरूका तपाईँको सबै कुरा कदर भएर गए।
होइन, त्यो तपाईँले जुन भनिराख्नु भएको छ त्यो कुराको आधारले हो कि बालेन्द्र शाह धेरै उम्लेको कारणले नागेको हो?
हजुर
अहिले जुन खालको महानगरपालिकाको विवाद बाहिर आएको छ, चर्चा छ नि, कतै बालेन्द्र शाहको बढी जान्ने भयो भन्ने कहिलेकाहीँ धेरै जानेपछि उम्लिन्छ भनिन्छ नि, उम्लेर नाग्नाको कारणले आज विवाद भइरहेको छ कि साँच्चीकै तपाईँले भन्नुभएको जस्तै जनताले सोचे अनुसारको काम गरेको कारण चर्चामा छ?
होइन, तपाईँले भनेको जायज हो। उम्लेपछि पोखिनुपर्छ होइन, एउटा घमण्ड गरेपछि घमण्डको तपाईँको हान्ने गोरुको सिङ फुक्निन्छ भनेको जस्तै त्यो कुरा चाहिँ हो। तर अहिले चाहिँ के भन्दा भने उहाँले घमण्ड के कारणको लागि गर्यो भने विकास निर्माण म गरेर देखाउँछु भन्नुको लागि गरेको पनि हो। जे बोलेको छ त्यो गरेको पनि छ, जे गर्न लाग्नु भएको थियो त्यो कुरा गर्नु पनि हुन्छ। उहाँलाई आफ्नै कुराले भरिपूर्ण भएको एउटा त्यागी तपस्वी जस्तो एउटा मान्छे पनि हो होइन, एउटा तपाईँको इन्जिनियर पनि हो। उहाँलाई आफ्नै कमाइले महिना 2-5 लाख रुपियाँ कमाएर खान सक्ने एउटा क्षमता भएको व्यक्ति हो। उहाँले आएर के भने म मरेर जानुपर्ने जिन्दगी एउटा महानगरलाई हराभरा काठमाडौँ बनाएर देखाउँछु भन्ने सङ्कल्प उहाँको उद्देश्य पुरा गर्नको लागि अगाडि बढेको हुनाले केही पनि गर्न नि नसक्ने, गर्न नि नदिने, गर्न इच्छा चाहना नभएको व्यक्तिलाई चाहिँ असह्य भएर यस्ता कुराहरू विरोध अगाडि बढेको हो भन्ने मलाई लाग्छ।
लामो समयदेखि मौन बस्नुभएको बालेन्द्र शाहले हिजो राति मात्र एउटा स्टेटस लेख्नुभयो जहाँ एक खेलाडीसँग 12 छोराको सम्बन्ध र बुबाको सङ्घर्षले छोराको मात्र प्रगति हुँदैन, छोराले पनि प्रगति गर्नुलाई सङ्घर्ष गर्नुपर्छ भन्ने जुन भाष्य देखाउनु भयो नि, उहाँले त्यो एउटा खेलाडीको जीवनमा प्रभाव पार्ने गरी लेख्नुभयो कि अहिलेको राजनीतिक दलमाथिको हस्तक्षेप तरिकाले लेख्नुभयो।
होइन, राजनीतिकदेखि लिएर सबै कुरालाई मिल्ने तपाईँको 100% मिल्ने गरी उहाँले लेख्नुभयो। किन त भन्नु होला नि, बाउले खेलिदिया भएर छोरो खेलाडी हुने होइन नि, होइन? मैले खेल्दा तपाईँले खेलिदिने होइन, मैले बोलेर तपाईँको हुने होइन नि। तर सम्पूर्ण व्यक्तिले आफ्नो कर्ममा आफू आफू दक्ष हुनुपर्छ भन्ने कुरा उहाँले सबैलाई मिल्दोजुल्दो तरिकाले, नबुझ्या भने बुझ्ने र सरल तरिकाले गर्नुभएको छ। अब यहाँ बोलेर मौन नबसेर के गर्नु? बोल्यो कि पोल्यो, राम्रो कुरा, सत्य कुरा, हो कुरा, जायज कुरा, भएका अनुभवी कुरा सबलाई हितकुने कुरा गऱ्यो भने एक्लो परिन्छ। सबैलाई राज्यदेखि लिएर अलिकति उच्च ओहदाका मान्छेले स्याबास, हाम्रो आशीर्वाद छ, धन्यवाद भन्नु परेन, गएर कारागार बस्नु पर्ला जस्तो अवस्था छ। त्यसो भएको हुनाले बडा मौन तरिकाले, बडा ज्ञान पुर्याएर, बुद्धि पुर्याएर एउटा स्ट्याटस होस् विचार गर्नुपर्ने अवस्था छ। उहाँलाई पनि तपाईँको हेर्नुहोस् धेरै धर्म सङ्कट छ। अब राम्रो काम थालन गरिहाल्नुभयो, अगाडि बढिसकेको मान्छे कोसी तर्न लागेको मान्छे बिचबाट फर्किनु हुँदैन भने जस्तै फर्किनु पनि भएन। अब अलि अगाडि बढ्नलाई केही कुराको कठिनाइ उहाँलाई अहिले पनि छ, तर पनि उहाँलाई त्यो कठिनाइ उहाँले नै टार्न सक्नुहुन्छ, पार लाउनुहुन्छ, गरेरै छाड्नुहुन्छ। उहाँको उद्देश्य कुनै पनि फेरबदल हुनेवाला पनि छैन। महानगरको जुन जनताले उहाँलाई म्यान्डेट दिएर पठाएको कुरा हो, उहाँको कार्यकालभित्र यो पुरा गर्नुहुन्छ।
अब बालेन्द्र शाहको हेर्ने हो भनेदेखि आफ्नै दाहिने हात मानेका प्रहरी प्रमुख निलम्बन पर्दा एउटा शब्द पनि नफुरेको, तर अहिले लामो समयपछि फेसबुकमा स्टेटस लेख्नुभयो। यो कता कता भित्री तयारीमा आफ्नै तयारी त थिएन कतै प्रहरी प्रमुखलाई निलम्बन गर्ने।
उहाँको कुनै पनि तयारी होइन, उहाँको यति ज्ञान बुद्धि यति विवेक छ। सबैभन्दा मैले पनि आफूले पनि केही कुराको व्यवहारमा आफूले पनि मैले भोगेको छु। कुनै पनि सङ्कष्ट र एउटा अनिष्टको समयमा सबैभन्दा राम्रो कुरा मौन बस्नु। अब बोल्यो भने तर्क वितर्क लाउनु पर्यो, क्रिया प्रतिक्रिया लाउनु पर्यो। यति बोलेर उति भऱ्यो, ठुलो भएर बोल्यो अरे, यसलाई सटरे हान्यो अरे, उसलाई ड्यास हान्यो अरे, उसलाई छोएर बोल्यो अरे भन्ने हुन्छ। त्यो भएको हुनाले उहाँले एउटा महान कर्म के गर्नुभयो भनेदेखि मौन बस्नुभयो, धैर्य गर्नुभयो। धैर्य धारण गर्न सकेपछि समय बलवान भन्ने उहाँलाई थाहा पनि छ। त्यस कारणले गर्दाखेरि अहिले राजुनाथ पाण्डे र यहाँ बालेन्द्र शाहको फेरि तितर बितर ल्याउनको लागि उहाँले नै डिजाइन गरे, उहाँलाई थाहा थियो, उहाँलाई पनि सहयोग गरे भन्ने जस्ता कुराहरू यो मिथ्या कुरा हुन्। यो कहिले सदैव यो हुने कुरा पनि होइन, यो उहाँहरूको मित्रतालाई भङ्ग गराउने कुरा हो। तर एक दिन न एक दिन राजुनाथ पाण्डेले पनि निलम्बन फुक्काबाट फेरि पदबहाली गर्नुहुन्छ भन्ने कुरा मलाई लागेको पनि छ। यस्ता निलम्बन धेरै परे, धेरै फुक्का भए
भनेपछि तपाईँलाई अझै पनि आश छ कि बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोल मिलेपछि अब फेरि पनि पूर्णत निलम्बन फुक्का भएर पुरानै स्थानमा आएर बालेन्द्र शाहको साथमा फेरि पनि राजनाथ पाण्डेले काम गर्छन्।
गर्छन्, त्यो गर्नै पर्छ भने सुनिता डङ्गोलले नमिले पनि यो तपाईँको नमिलिकन त उहाँलाई पनि सुखै छैन। उहाँ त प्रमुख पनि होइन, एउटा चेलीबेटीको नाताले, उपप्रमुखको नाताले, काठमाडौँकै जनताले चेलीबेटीको नाताले उहाँलाई राम्रो ठाउँमा एउटा तपाईँको बहुमत दिएर पठाएकै हो। त्यो कुरा उहाँले पनि अलिकति बिचेर काहीँ बिचेर एउटा चेलीबेटी भर्खरको मान्छे बिर्सिनु भयो, कसैको लाइनमा लाग्नुभयो। त्यसो भएको हुनाले अब सुनिता डङ्गोलले नमिले पनि मिले पनि राजुनाथ पाण्डेलाई निलम्बन फुक्का हुन्छ।
तर बालेन्द्र शाहलाई पनि निलम्बन गर्ने र बालेन्द्र शाहलाई बाहिर आउट गराएर अबको कार्यभार अर्थात् बालेन्द्र शाहको पावर चाहिँ सुनिता डङ्गोल उपमेयरले हात लिने भन्ने पनि चर्चा भयो नि।
त्यो चर्चा भएको पनि हो, गरेको पनि सम्भव भएसम्म अझै पनि बेर पनि छैन। तर त्यो कुरा हर सम्भव भएसम्म पनि तपाईँको कुनै पनि हिसाबले कसै पनि तर्साएर थर्काएर नाङ्लो ठटाएर हात्ती तर्सिने खालको बालेन्द्र शाह नपरेको हुनाले नीति र नियम एउटा कुनै पनि नचुक्नु, नझुक्नु, नबिराउनु, नडराउनु भन्ने कुरा उहाँलाई थाहा भएको हुनाले, नत्र भने बालेन्द्र शाह जस्तोलाई चाहिँ हटाइदिएर एउटा आरोप लगाइदिएर अनि त कार्यभार कसले पाउने त? उपप्रमुखले पाउने हो, सुनिता डङ्गोलले नै पाउने, जायज पनि हो, यथार्थ पनि हो, त्यो नियम पनि हो।
हो।
तर अब अहिले त्यति छिटो यो सम्भव पनि छैन, त्यो कुरा हुँदा पनि हुँदैन। त्यो कुरामा अहिले हामी नजाउँ, त्यो कुरा अहिले सम्भव छैन।
तर कता कता के भनिरहेका छन् भने बालेन्द्र शाह भन्दा त सुनिता डङ्गोल धेरै राजनीति गर्न जान्ने व्यक्ति, यो समाजलाई मिलाउन सक्ने, हुललाई मिलाउन सक्ने, जमात सँगसँगै आफ्नो राजनीतिक करियर अगाडि बढाउन सक्ने भन्छ। साँच्ची नै तुलनात्मक रूपमा हेर्ने हो भने उपमेयर र मेयर को उचित लाग्छ? तपाईँ राजनीतिक, तपाईँले त लामो राजनीतिक हेर्नुभयो।
अब हेर्नुहोस्, तपाईँको मैले भन्दा नि आम अब महानगरका मतदाता जनताजीहरूले हेर्नु भएको छ, जनता जनार्दनले हेर्नु भएको छ, को ठिक को बेठिक भन्ने नि उहाँहरूलाई थाहा छ, को ठुलो को सानो, को बुद्धिजीवी, को सक्षम को असक्षम उहाँहरूलाई थाहा छ। तर एउटा कुरो उमेरदेखि लिएर सारा भोगाइ र अनुभवको नाताले पनि बालेन्द्र शाहभन्दा सुनिता डङ्गोल चेलीबेटी चाहिँ सेकेन्डै पोजिसन हो। उहाँलाई फर्स्टमा भन्न चाहिँ मिल्दैन। एउटा भद्र होला, सभ्य होला, एउटा सतलक्ष्मीको जस्तो एउटा रूप त होला, तर अहिले व्यवहारमा चाहिँ तपाईँको किनभने बालेन्द्र शाहलाई नै उछिन्न सक्ने खालको चाहिँ उहाँमा पनि त्यत्रो ऊ छ जस्तो मलाई लाग्दैन।
भनेपछि तपाईँहरू जस्ता स्वतन्त्र व्यक्ति पनि अझै पनि देख्नुहुन्छ बालेन्द्र शाह जस्तो निष्ठावान, बालेन्द्र शाह जस्तो चलाखी, उनी जस्तो स्वच्छ व्यक्ति महानगरमा अरू कोही हुँदैनन् भन्ने तपाईँको तर्क हो?
होइन, हामी स्वतन्त्र रूपले हिँडेका मान्छे, स्वतन्त्र नागरिकको रूपले मान्छे, कसैको पान सुपारी मिठा गुटखा खाएका होइनौँ नि, हामी स्वतन्त्र हिसाबले बोल्ने हो नि त। कसैलाई घोची अड्केली गरेर कोही सानो कोही ठुलो होइन, समग्रले मैले बोल्छु, मैले तपाईँलाई भनेको पनि छु, आम मिडियाका दाजुभाइलाई मैले जनाएको पनि छु। तर मैले जे बुझेको छु किन भन्दाखेरि बालेन्द्र शाहभन्दा सेकेन्ड पोजिसन पद पनि हो, मर्यादा पनि हो, अनुभव पनि चाहिँ हो सुनिता डङ्गलको होइन। अब अलिकति किनभने महानगरलाई अलिकति केही गर्छु भनेर बालेन्द्र शाह बाहेक अहिलेसम्म महानगरले पाएको पनि थिएन, आएको पनि थिएन, देखेको पनि थिएन। अनि देखेको कुरो जे छ त्यो त भन्नै पर्यो।
होइन, राजनीतिक दलमा चाहिँ पुराना दलभन्दा बालेन्द्र शाह उचित भन्नुहुन्छ, तर बालेन्द्र शाहभन्दा सुनिता डङ्गोललाई चाहिँ किन स्वीकार्न सक्नुहुन्न?
होइन, उहाँलाई नस्वीकारे होइन, उहाँले गर्नु भएको छैन भनेको होइन भने बालेन्द्र शाहभन्दा अग्र हिसाबमा अनुभवमा अलि अगाडि हुनुहुन्छ भन्नलाई चाहिँ मैले के भने भनेदेखि बालेन्द्र शाहभन्दा उहाँ सेकेन्डमा चाहिँ हुनुहुन्छ, बालेन्द्र शाहभन्दा अगाडि चाहिँ उमेरले नि हुनुहुन्न, अनुभवले नि हुनुहुन्न, एउटा तपाईँको एउटा पढाइ धडाइ आफ्नो क्यापेसिटीले नि हुनुहुन्न, एउटा कुनै पनि अहिले राम्रो हिसाबले भन्यो भने धेरै दलकै कारणबाट कति मान्छे हुनुपर्ने हुनु नहुने लायक नालायक पनि त अहिले दलका कारणले आएका छन् नि। त्यो अवस्थामा त तपाईँको एउटा बहिनी पनि हो, चेलीबेटी पनि हो, उपमेयर नि भएको हुनाले उहाँ सेकेन्डमा चाहिँ हो।
कतै अहिले महानगरभित्रको मेलमिलाप बालेन्द्र शाह जेल जानुपर्छ भनेर डरले त मिलेको होइन?
होइन, जानु पर्यो बालेन्द्र शाहलाई डरै छैन, जानु पर्यो गल्ती मैले भनिसकेँ तपाईँलाई। कहिले पनि हेर्नुहोस्, कालसँग भागेर, डरसँग भागेर, अपराधसँग भागेर कहिले पनि अगाडि बढ्न सकिँदैन। त्यसलाई त तपाईँको बरु श्रद्धापूर्वक स्वीकार्न सक्नुपर्छ। बालेन्द्र शाहले त्यो स्वीकार्नुहुन्छ, उहाँलाई धेरै कुराको अनुभव छ, मैले बताएको भन्दा पनि उहाँलाई चौगुना अनुभव छ। मैले त एउटा तपाईँको के भनेको भने स्वतन्त्र हिसाबकै व्यक्ति भएको हुनाले स्वतन्त्र हिसाबले जो मान्छे अगाडि बढाएर राम्रो एउटा देश र जनतालाई सेवा दिन खोजेको छ उहाँको मैले प्रशंसा गरेको मात्रै हो, लागेको कुरो प्रश्न बोलिदिएको मात्रै हो।
हस्, पछिल्लो समय समसामयिक विषयमा अथवा विभिन्न विषय सँगसँगै आफ्नो धारणा व्यक्त गर्दै जनतालाई सजग गराउँदै आउनुभयो। समय संवादको लागि धन्यवाद।
हस् ल मेरो भाइ।